वर्षपछि, सायद 18 वर्षपछि।
बनाउने काम गर्नुभएको छ। त्यसकारण नेपाली जनताले हृदयदेखि तपाईहरूलाई बधाई दिइरहेका छन्, स्वागत गरिरहेका छन्। यो निकै ठुलो गौरवको कुरा हो। झन्डै 21 वर्षसम्म कुनै पनि अन्तर्राष्ट्रिय पदकबाट वञ्चित नेपाल गएको एक वर्षमा तीनवटा पदक ल्याउन सफल भएकोमा पनि म तपाईँहरूलाई विशेष रूपमा बधाई दिन चाहन्छु। एउटा नारीहरूको र युवाहरूको स्वास्थ्यलाई मात्रै होइन, राष्ट्रकै स्वास्थ्यको निम्ति, विकास र सभ्यता र अनुशासनको निम्ति एउटा मापक बनेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको सूत्रधार पनि भएको छ। जुन एउटा राष्ट्रको परिचय खेलकुदको विकाससँग अभिन्न रूपले गाँसिएको।